निर्जला एकादशी।
सबै रेडी भयो।
ल।
हरि
नमो
हरि
भगवती
हरि ओम।
द्वादशी कादशकं भगवती जाति द्वादशी
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै।
श्री गुरुवे नमः।
गाउने भजन।
जय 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 जय।
नीलकण्ठ बाबा धाम की, जय राधा कृष्ण धाम की, जय मनोकामना माता की। निकाल्नु। अलिक बिचमा।
छन् त दर्शन दिन के गर्छन् धन त। कैलाशमा शिवजी छन् त दर्शन दिन के गर्छन् धन त।
एकादशीको बारेमा हाम्रो सुखनगरबाट गुरु आएर यहाँ हामीले कथा श्रवण गराउनु भएको थियो, उहाँलाई पनि धन्यवाद। र खास एकादशी पुरा एकादशी हिजो थियो। मैले पहिला पहिला पनि भन्ने गर्थेँ, एकादशी बार्नेले 2 दिन बार्नुपर्छ है भनेर। अब हामीले 1 घन्टा 2 घन्टा बार्न पनि गाह्रो हुन्छ, यसो यहाँ आउँदा अँ झैँ हुन्छ, उता गएर कङ्ग जस्तो हुन्छ, त्यो कसो कसो हुन्छ कि, किनभने हामी सबै कलियुगी मनुष्य हो, धर्म गर्न अप्ठ्यारै हुन्छ हामीलाई। तर सजिलो, पहिला पहिला यसै धर्म गर्न पाइँदैन थियो, ठुला ठुला यज्ञ गर्नु पर्थ्यो, धेरै तपस्या गर्नु पर्थ्यो। अहिले त कलियुगका मान्छेलाई समय पनि हुन्न, आयु पनि कम हुन्छ, फुर्सद पनि हुन्न। त्यही भएर यसो हप्तामा 15 दिनमा 1 घन्टा यसो चौपारीमा आएर बसेर हय गरिदियो भने भगवान्ले सम्झाइन्छन्, पुण्य पाउँछन् भने देउताले चाहिँ मिलाइदिएको व्यवस्था हो। त्यही भएर यसैलाई हामीले धान।
आमा बाजेमा लाग्दैन।
द्वादशी लागेपछि पारायण गर्ने भन्नुहुन्छ। आज व्रत खोलाउने दिन हो, पूजापाठ सबै गरेर व्रत खोल्ने दिन भएको हुनाले आज खास पुरा व्रत हिजोलाई मानिन्छ।
राधे राधे। आउनु।
त्यही भन्नु बेलुन गरेर ल भन्नु
ए नानी ल, ए नानी, एकछिन उभिएर कता
गरम गरम।
आमा भयो।
सुन्नु त, एकछिन
यो त्यो भन्यो भने झन् बिग्रिन्छ चाल।
अँ।
थपक्क आफ्नो भनेको निर्जल जल पनि नलिने भनेको, तर नुहाउँदा जल पर्न सक्छ, नुहाउँदा परेको जल पाप लाग्दैन, जप गर्दाखेरि जल पर्न
अँ। उम्, उम्,
केलादी गर्दा ल।
सक्छ, पाप लाग्दैन।
उम्,
अहिले केलादी घाटको जल दिने भने जल लिने भन्ने किसिमले गऱ्यो भने धर्म हुन्छ। केही चिज पनि त्यो डाक्टरले दबाई दिन्छ नि, डोज भन्छ नि, 1 सिसी दबाई दियो एक हप्ताले पुऱ्याउनु पर्ने, दबाई हो भने एकै दिन खायो भने त्यसैले खराब गर्छ, ठिक्क ठिकै मिलाएर खायो भने एक हप्तामा सन्चो हुन्छ।
उम्,
जे चिज पनि त्यस्तो हो। धर्म गर्दा पनि आसक्ति भएर गर्न हुन्न। कोही कोही हुन्छ नि, कहीँ जाँदाखेरि यो नभई हुन्न भनेर त्यही सुत्दै लम्बा सकेन देउता त्यसरी उपस्थित हुँदैन। हामीले गर्ने कर्म हो।
ए।
कर्मले के गराउँछ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अहिले घाम भएको छ, स्वतः मधेसमा बसेपछि घाम हुन्छ, घाम भयो भने मैले सहन सक्छु भने मन हलुङ्ग गर्दा भने केही पनि गर्दैन घामले। जो भेट भयो घाम भयो, जो भेट भयो घाम भयो, पसिना आयो घाम भयो, खाने रोटी घाम भयो, हिँड्न पऱ्यो घाम भयो, घाम भयो भने त्यही घामले तपाईँलाई खान्छ। यति फरक हो। घाम पनि हुन्छ, जाडो पनि हुन्छ, पानी पनि आउँछ, दुःख पनि आउँछ, सुख पनि आउँछ। सुख आउँदा मातिने, दुःख आएपछि ल दुःख आयो भनेर खालि त्यही दुःखको गन्थन गर्दै गयो भने त्यही दुःखले आफूलाई खान्छ। मान्छेले व्यवस्थापन गर्न भनेको जेसुकै भए पनि म सधैँ जस्ताको तस्तै रहन सक्छु। त्यो बेलामा अप्ठ्यारो पऱ्यो भने तपाईँले सम्झने भनेको भगवान्को नाम हो। भगवान्को नाम मनमा आइदिएपछि अरूको नाम आउन्न के।
उम्,
भगवान्को नाम मनमा आएपछि घाम भयो भन्ने कुरा आउन्न, भगवान्को नाम मनमा आएपछि जाडो भयो भन्ने कुरा आउन्न, भगवान्को नाम मनमा आएपछि छि यस्तो भयो उस्तो भयो भन्ने कुरा आउन्न, भगवान्को नाम मनमा आएपछि कसैको कुरा काट्नु पनि आउन्न, किनभने त्यहाँ भगवान्को नाम आएको छैन मनमा।
उम्,
त्यही भएर भगवान्को नाम जप भनेको आफूले आफूलाई राम्रो गर भनेको। भगवान्को नाम लिइएन, कोही मान्छेको नाम लियो भने त मान्छेबाट गल्ती पनि हुन्छ, राम्रो पनि हुन्छ। अनि मान्छेले राम्रो राम्रो गरेको कुरा सुन्दैन, नराम्रो नराम्रो गरेको कुरा लिँदै जाँदा त्यो मान्छेसँग रिस उठ्दै जान्छ। त्यो मान्छे छ छैन थाहा हुन्न, त्यो रिसले आफूलाई खान्छ। त्यही भएर भगवान्को नाम लिनु भनेको अर्थ त्यो हो। त्यही भएर किनभने जस्तै सुकै काँडा भए पनि त्यो काँडाले आफ्नो रुखलाई घोच्दैन, जो जोरी खोज्न जान्छ त्यसैले घोच्ने हो। त्यसले गर्दाखेरि हामी शान्त र धैर्य हुनुपर्छ भन्ने कुरो खास भागवतको आशय त्यो हो। भगवान् कृष्णले भनेको कुरा अर्जुनले दिएको संवाद त्यो हो। अर्जुनको अगाडि त्यत्र आफ्नो दाजुभाइ थिए, बा हजुरबाहरू थिए, गुरुहरू थिए, सबैलाई बाण हान्नुपर्ने अवस्था थियो। तर त्यो भनेको साँच्चै मान्छे लडाएको, मान्छे गएर रक्तपात गरेको भनेको होइन। हेर है, एउटा मान्छे पाण्डव जस्तो सज्जन हुनेछन्, एउटा मान्छे कौरव जस्तो हुनेछन्। तिमीहरू सबै पाण्डव जस्तो बन, कौरव जस्तोलाई परास्त गर। त्यो कौरव भन्ने अर्को मान्छे नभएर तिमीहरूको मनभित्रै कौरव निस्कन सक्छ। रिस, क्रोध, अहङ्कार आदि आदि भित्र निस्क्यो भने त्यसैले आफैले खान सक्छ। त्यो बेलामा खुसी, आनन्द, शान्त भगवानको नाम जप्यो भने त्यस्ता नराम्रा कुरा मनबाट स्वतः हटेर जान्छ। त्यही बेला बेला हामीलाई स्मरण गर्न, किनभने यो कलियुग हो। सत्ययुगमा त यस्तो धर्म के गर्न पर्दैन थियो। द्वापर त्रेतायुगमा भगवान रामको पालामा पनि जनताले खास गर्न पर्दैन थियो, द्वापर युगमा पनि गरेको होइन। तर जब राजा परीक्षित अप्ठ्यारोमा पारे, एक हप्तामा मर्छु भन्ने किसिमको कुरा जब भयो, उनी आत्तिएपछि यज्ञ हवनहरू हुन थाल्यो। त्यसपछि कलियुग सुरु भयो। अनि कलियुग, अब कलियुग सकिने र अब सत्ययुग आउने हो। युग सकिँदै सत्ययुग, सत्ययुग आउने भनेको यो सबै डाँडा काँडा फेरेर यो सबै नाश भएर हामी सबै नाश भएर अर्को युग आउँछ भनेको नाश भएपछि फेरि सृष्टि कसरी हुन्छ? हामीबाटै राम्रो राम्रो व्यक्तिहरू छानिँदै नयाँ नयाँ कुरा धर्म कर्म गर्दै, जस्तो अब ठाउँ ठाउँमा तीर्थव्रत गर्ने, भक्ति भावना राख्ने, यस्तो मान्छेको जमात बढी भएर चोरी चकारी हिंसा हत्या च्याट्ट छोडेर सबै मान्छे आनन्द साथ बस्यो भने त्यही सत्यलोक हो, त्यही स्वर्गलोक हो, त्यही प्राप्त गर्ने व्यवस्थामा हामी जाने भनेर भगवान्हरूले शास्त्रबाट झिकेर यो गरेको। विभिन्न एकै पुराणहरू हुन्छ, तर एकादशीलाई हामीसँग भएका पुराणहरूबाट शास्त्रबाट सार निकालेर बनाइएको पुस्तक हो एकादशी, जसलाई हामीले हरेक 15 दिनको दिन एकपटक पर्छ, वर्ष दिनमा 24वटा हुन्छ र पुरुषोत्तम मास अधिक मास भएको बेलामा 26वटा एकादशी हुन्छ। एकादशीको दिन पनि के भयो भने यो पाप बाँड्ने क्रममा कहीँ पाप निस्क्यो, पाप बाँड्ने क्रममा सबै ठाउँमा त्यो पाप उछुट्याएर जाँदाखेरि फ्याट्याएर अन्नमा आएर परेछ। अन्नमा आएर परेपछि अन्न त मान्छेले खाने जात हो, खानको लागि अन्न बनाइदिएको नि ईश्वरले, त्यो अन्न खाऊ है भनेर बनाएको नि, खाऊ है भनेर बनाएको चाहिँ आज एकादशी खानुहुन्न भनेको अर्थ के हो भने हेर झुकिएर अन्नमा पाप परेछ, किनभने कलियुगका मान्छेले पाप गर्छन्, त्यो पाप कटाउनले पाप परेको अन्न त्यो पनि ठ्याक्कै एकादशीको दिन मात्रै आउँछिन्। त्यही भएर आज एकादशीको दिन पाप चाहिँ हाम्रो अन्नमा आएर बस्ने हुनाले आज अन्न नखाइदेऊ। आज हामीले अन्न खाएनौँ भने हाम्रो पाप नाश हुन्छ। आज हामीले अन्न खायौँ भने एक त हाम्रो पाप रह्यो, त्यसमाथि अन्नमा बसेको पाप पनि फेरि हामीमाथि थपियो, हाम्रो पाप बढ्दै जान्छ। भनेपछि हामी स्वर्गलोकतिर जाने बाटो पनि हुन्न, सत्यलोकतिर जाने बाटो पनि हुन्न। त्यही भएर एकादशी उपास भनेर भन्नु खोजेको अर्थ त्यो हो। स्वच्छ। अब आजकलको युवा युवती सबै पढालेखा मान्छेहरूले सबै कुरा बुझ्दैनन्, तर समय सापेक्षले मान्छेहरूलाई केही न केही कुराहरू यसले बुझाउँछ र समाज सुधारमा सबै चिजमा यो महत्त्वपूर्ण पनि हुन्छ मानिन्छ। आजको एकादशीको तिथिको कुरा गर्दा हजुरलाई एउटा एकादशीको कुरा मैले भन्छु।
पानीमा नि ननिल्ने दिन हो।
आमा यस्तै हामी जस्तै कोही मान्छे आमाहरू अथवा बाहरू कसैले एकादशीको धेरै व्रत गरेछ, सबै ठाउँबाट एकदम व्रत गर्दै गर्दै जाँदा एकादशी देवीले होइन यो मान्छेले कतिको व्रत गर्छन्, कसमाथि विचार गर्नु पर्यो, को एकदमै भक्तालु छ भन्ने चेक गर्न आयो। चेक गर्दै आउँदै आउँदै जाँदाखेरि यस्तै हामी बसेमा हेर्नुहोस् है, आज तपाईँहरूमाथि पनि चेक हुनसक्छ, को परिन्छ थाहा हुन्न। यस्तोमा एकजनालाई परीक्षण गर्न पर्यो भनेर उहाँले विचार गर्नुभएको छ। उहाँ एकादशीको कट्टर एकदम एकादशी पुरा उपास्ने मान्छे, उपासेर राति के गरिदिएछन् भने 12-1 बजीतिर कुखुरा बासिदिएछ। त्यो एकादशी परीक्षण गर्न आएको हो, कुखुरा भने कुखुरा बासिदिएछ। अनि त्यो एकादशी व्रत गर्ने मान्छे ए उज्यालो भयो एकादशी व्रत त सकियो कि भनेर केही खान्छन् गर्छन् भनेर विचार गर्न कुखुरा बास्यो। यसो पूर्वबाट घाम उदाउने अलिअलि केही उज्यालोको रङको त आउनुपर्छ, हेर्छ चकमा नै अँध्यारै छ। होइन आज राति किन भाले बासेछ, होइन उज्यालो त भएको छैन, मैले पानी खाम केही खाम कि भनेर खोजेको थिएँ, भयो बस त बस्छु भनेर बसेछ। अब कुखुराको भाले भनेर उपास्दाखेरि पनि त्यो उसले बिगार्न सकेन। त्यहाँ चाहिँ एकछिनपछि सपना जस्तो गराएर के गराएछ भने च्याप्पै उचालेर जाने एउटा कुवामा फाले जस्तो भएछ, सपना त्यस्तो आएछ। कुवामा के पोखरीमा डब्बै डुबाइदिएछ। यस्तो गर्मीको समय पोखरीमा डम्म डुब्ने भए त रङ्गै हुन्थ्यो, पौडी खेल्ने खान्छु भनेर खोज्दाखेरि झसाक्नु भएछ।
अनि माछा खान पाइन्छ। तर व्रतमा
हन् आज त निर्जला एकादशी यस्तो कहाँ पानीको थोपा मुखमा पार्न हुन्न, कसले मलाई यो पोखरीमा ल्यायो, ए छट कसले ल्यायो होला भने त्यो मुख उम्म गरी गरी पोखरीबाट निस्कन्छ। त्यो गर्दाखेरि पनि सफल भएन। होइन त्यही भएर पनि होइन या आम्बा जो हुन् साह्रै कडा पो भएछ। होइन एउटा राम्रो मान्छे भनेर एकदम मिठो सर्बत ल्याएर ट्याक्क पारेर खुवाउनु पर्यो भन्छन्। त्यहाँ त्यसो उज्यालो जस्तो बनाएर एकजना आमा आमा बाबा उठ्नुहोस् त, तपाईँलाई मैले राम्रो सर्बत बनाएर ल्याएको छ, ल खानुहोस् भनेर सर्बत ल्याएर यसो थाम्दा चिसो खुब खाम खाम जस्तो मुखमा पुऱ्याइसक्यो, झ्याप्प निर्जला एकादशीको याद, अब आति एकादशी भयो, नाइ नानी खान्न, अहिले त खान्न, म उज्यालो भएर एकादशी फुकाएर बल्ल खान्छु। त्यहाँ पनि सफल भयो। सुत्दै गइन्। एकछिनपछि त सपना जस्तो भयो, अगाडि पुरै आगो लागेको देखाइदिएछ। आगो लागेको त्यो शरीर गर्मी भएर, एक त गर्मी समय अहिले जेठकै समय, त्यसमा त आगो भएर एकदमै गर्मी भएर आत्तिएछ। आत्तिए छटपटिएपछि अब गरी पानी सानी खाने केही खाने भाग्ने गर्छन् कि भनेको त्यो आगो लाग्दाखेरि पनि आफ्नो एकादशी व्रतमा तिनी अडिग भएर बस्न सक्छ। त्यहाँ त केही उपाय भएन। बिहान उज्यालो भयो, नुहाइधुवाइ गरेन्, द्वादशी लायो, पारायण गरेन्, पूजापाठ गरेन्, दान पुण्य गरेन् र एकादशीको दिनको दान दातव्य दिने बेलामा त्यही एकादशी देवी नचिनिने किसिमबाट कोही माग्ने भक्त जस्तो जोगी जस्तो भएर आएपछि त्यहाँ त दान पुण्य लिने मात्रै तिनी परिन्। त्यसपछि उनले आफूले आफ्नो कुरा बताएर आशीर्वाद दिए, तिमी सच्चा भक्त रहेछौ, मैले विचार गर्नाले राति यो दुःख दिएको सबै मैले हो, मलाई क्षमा गर, तर तिमी असल भक्त रहेछौ, तिमी अब दुःख पाउनु पर्दैन, तिमीलाई भरिपूर्ण सम्पन्न राम्रो हुन्छ, धन धान्य हुन्छ, छोराछोरी जे जे भन्यो त्यो सबै चाहिँ पुग्छ, अलिक बढी चाहिँदै भने नमाग, तिमीले चाहिने चाहिँ सबै पुग्छ भनेपछि खुसी भइन्। यस्तो किसिमबाट झुक्क्याएर यस्तो किसिमबाट एकादशी देवीले परीक्षण पनि गर्दै रहेछन्। मैले यो अगाडि भनेको थिइनँ, आज मैले कतैबाट यो कुरा पत्ता लगाएँ र यहाँहरूलाई सुनाइदिएको। त्यो एकादशी देवी तपाईँ हाम्रो घरमा जहाँ पनि आउन सक्छिन्, परीक्षण गर्न सक्छिन्। अब बुझ्नेलाई यो कुरा के को माला, नबुझ्नेलाई के को माला भने चाहिँ यो कुरा मैले राखेँ। अब आजको एकादशी सबैलाई थाहा होला। यो एकादशी तिथि भनेको भगवान विष्णुको तिथि भन्ने चलन पनि छ, विष्णु तिथि भन्छन्, किनभने एकादशीको सम्पूर्ण श्रेय वैकुण्ठवास भगवान विष्णुमा जान्छ र भगवान विष्णुको दोस्रो रूप हो श्रीकृष्ण। र भगवानलाई उता मानेको हुनाले श्रीकृष्ण त मान्छेको रूपमा आएको हो, देवताको रूपमा। श्रीकृष्णलाई हामीले सबै चिज, किनभने महाभारतको युद्ध गराएकै व्यक्ति उनीको माध्यमबाट भएको हुनाले श्रीकृष्ण र अर्जुनहरूको संवाद यसमा हामीले बढी देख्छौँ। श्रीकृष्णले युधिष्ठिर महाराजलाई, पाँच पाण्डवका ज्येष्ठ दाजु युधिष्ठिर महाराजलाई एकादशीको वृत्ति वृत्तान्त बताउनुहुन्छ। त्यो बताउने क्रममा एकादशीको सबै पाठहरू हामीले सुन्दै सुन्दै जान्थ्यौँ। त्यही गर्दाखेरि भीमसेनलाई के भएछ भने जहिले पनि दाइलाई आएर यसरी कथा सुनाउने, केही पनि नखा भन्ने, फेरि त्यो भीम भनेको ठुलो शरीर बलियो मान्छे, सकेसम्म बेस गरी खान पर्ने मान्छे के भीम, पाँच पाण्डवको भाइ, खानुपर्ने। तिनले गएर यो कृष्णको कुरा सुन्नभन्दा, दाइको युधिष्ठिरको कुरा सुन्नभन्दा म मेरा गुरु कहाँ गएर सुन्न जान्छु अनि एकादशीमा खाने नखाने हो र व्रत बस्ने पर्ने हो र मलाई खुत्त भन्ने हो भने लुकेर खान पाउँछु कि भनेर उनी सोर्स लाउनु भनेर आफ्नो गुरु कहाँ गए, महर्षि वरिष्ठसँग, वशिष्ठ गुरुसँग। महर्षि वशिष्ठ गुरुसँग गएर, गुरुदेव जहिले पनि कृष्ण आएर हाम्रो दाइसँग एकादशी कुरा गर्ने, खाना हुन्न भन्ने, केही खान नदिने, म त भोकै भोकै लुकेर खाएँ, मलाई यसो यो भोको नबस्ने गरी बेस गरी खाएर धर्म हुने उपाय सिकाइदिनु पर्यो यो एकादशी, के छ गुरु भनेपछि बिचरा वशिष्ठ के भन्थ्यो र नियम त उनले तोड्न पाइएन के अरे। त्यहाँ त सिधै के भन्छन्, बाबु तिमीले नर्कमा जान मन छ कि स्वर्गमा भन्छ। स्वर्गमा जान मन छ त को नर्कमा जान्छ, के गरौँ हेर, स्वर्गमा जान मन छ भन्छौ, फेरि पेटभरि पनि खान्छु भन्छौ, यसो गरेर पेटभरि खाऊ नर्कमा जाऊ हुन्न र है, नर्कमा त नजान के अरे। त्यसो स्वर्गमा जाने भए एक वर्षसम्म महिनामा दुई पटकको दरले 24 दिन भोको बस्न सक्दैनौ। नाइ, म त भोको बस्यो भने यो पेटमा जठारग्नि भन्ने हुन्छ कि आगो खाना पचाउनेलाई जठराग्नि भन्छ। पचाएर एकदम भोक लाग्यो भने चाहिँ खान मन लाग्यो, जे दिए पनि खान मन लाग्यो भने एकादशीमा चढाएर राखे त्यो पनि खाम खाम जस्तो हुन्छ, भएन भयो। त्यसो भए सबैको लागि होइन, भीमसेनको लागि मात्रै तिमीलाई निर्जला भन्ने एकादशी, अब यो ज्येष्ठको शुक्ल पक्षमा पर्ने एकादशी छ, त्यो दिन पानी पनि नखाएर एक दिन खटाएर बस्यौ भने सारा एकादशीमा खाएको अन्न पनि फच्चे भएर तिमीले पुण्य पाउँछौ भनेर भीमसेनलाई बताइदिनु भयो महर्षि वशिष्ठले भीमसेनलाई।
फेरि यहाँ मैले भन्यो भने हामी जम्मैले अघि पछि खायो हुने रहेछ, सरले भनेको आज मात्रै भोको बस्यो हुने रहेछ भन्नु होला। त्यो उताको कुरा सुनाएको मैले, त्यही भएर सुनौँ कि नसुनौँ भनेको थिएँ। अब भीम कहिले कहिले एकादशीमा अघि पछि पूजापाठ व्रत उपासमा पनि बिरामी मान्छे, रोग लागेको, औषधि खानुपर्ने, अशक्त, बच्चा बच्ची, बुढाबुढी भयो भने अघि मैले भने आसक्ति जस्तो भन्ने देउते भन्ने गर्दैन। किनभने ईश्वरले पानी दिएको मान्छेले खाउनु भनेर, अन्न दिएको मान्छेले खाउनु भनेर, फलफुल बनाइदिएको मान्छेले खाउनु भनेर। फलफुलको बुट्टाले फल खाँदैन हेर्नुहोस्, पानीले पानी खाँदैन, अन्नले अन्न खाँदैन, सबै हाम्रो लागि बनाइदिएको, मान्छे पाल्न भनेर बनाइदिएको। हामी ईश्वरको सन्तान हौँ। त्यही त खाना बनाएको चिज खाँदा आपत हुँदैन। बरु त्यो हामीले खानेकुरा भगवान्ले खानुहुन्छ भने यति भात लगाएर भगवान्को फोटो अगाडि चढाउने होइन, भगवान्ले खानुहुन्न, उहाँलाई अर्पण गर्ने हो। सम्झने खानेकुरा, हे ईश्वर तपाईँलाई मैले चढाएँ, तपाईँलाई भोग लगाएँ, तपाईँको नाम पर अब मैले खान्छु है भनेर अनुमति लिएर खाने हो। त्यहाँ चढाएर त्यहाँ गरेर पोखेर त्यो सबै राखेको अन्न फालेको अन्न पोखेको भगवान्ले राम्रो मान्नुहुन्न। त्यही भएर पुरै अब त्यस्तो व्यक्तिले खानामा छुट हुन्छ। अहिले पनि छुट गर्ने चलन छ। देउता पनि त्यति साह्रो कठोर हुनुहुन्न। धर्मको भनेको तपाईँलाई थाहा होला, धर्मको न्याय हेर्ने भनेको धर्मराज हुन्, जो नर्कमा लाने कि स्वर्गमा लाने भनेर। ती धर्मराजले त्यो मान्छेलाई यदि राम्रो धर्म गरेको छ भने स्वर्गतिर पठाउनुहुन्छ, नराम्रो कर्म गरेको छ भने नर्कतिर पठाउनुहुन्छ। तर उहाँले विचार गर्दाखेरि एकादशीको दिन अघि पछि कसले खाना खायो, कसले खानुहुन्छ, कसले खानुहुन्न, कुन किसिमबाट खायो खानु भनेर न्याय हेर्ने काम उहाँको। त्यही भएर उहाँले बनाएको नियमअनुसार यो निर्जला एकादशी जल पनि नखाइकन हामीले यो वर्षभरिको एक किसिमको सबभन्दा कठोर एकादशी भनेको यो हो। अब यसमा खास गरी हिजो पुरा एकादशी थियो, पुरै हिजो उपास गरेर आज एकादशीको पारायण सुनेर टिका टालो दान गरेर आजबाट खान फुक्ने हो। तर अब हामीले के गर्छौँ भने एक दिन उपास हुनाले आज कथा सुन्ने, आज टिका टालो गर्ने, आज व्रत बस्ने, भोलि बिहान नुहाइधुवाइ गरेर बल्ल सम्म खाने चलन छ। त्यो हामीले एक दिन मात्रै बार्ने भएर नत्र खास अघिल्लो दिन एकादशी उपास्ने, दोस्रो दिन पाठ पूजा कथा सुनेर पारायण गरेर खाना फुकाउने चलन यस्तो रहेको छ। यसरी भीमले त्यो दान पुण्यसहित सबै गरेर निर्जला एकादशी उपास गरेर बस्न सकेको भएको हुनाले आजको एकादशीलाई पनि भीम एकादशी भनेर भनिन्छ। त्यही कुरा कृष्णले युधिष्ठिरलाई सुनाउँछ। भीम गएर वशिष्ठ गुरुसँग यसरी यसरी आयो, त्यही भएर अघि पछिको एकादशी उनी उपास्न नसके पनि निर्जला एकादशीको दिन भीमसेनले पनि उपास्ने हुनाले यो एकादशीको नाम भीमसेन एकादशी भनेर राखिदिनु पर्यो भनेर बताएको कुराहरू यहाँ समक्ष मैले बताएँ। आज चाहिँ तुलसीको दल राख्ने भन्छ। आउने एक महिनापछि तुलसी रोप्ने, त्यसको 4 महिनापछि तुलसीको बिहा गर्ने भन्ने हुन्छ। आज नुहाइधुवाइ गरेर तुलसीको बिउ चाहिँ यसो माटोमा बालुवा, गोबर र माटो मिलाएर दल राख्ने भन्ने नियम हो। तपाईँले कति गर्नुभयो भएन, कहिलेकाहीँ त्यहीँबाट झर्खेर आफै उम्रने गर्छ भनेर हामीले त्यतिकै नराख्ने चलन छ। तुलसी किन महत्त्वपूर्ण छ, किन रोप्नु पर्यो, किन मान्नु पर्यो भन्दा मैले नाम भयो। त्यसको श्रीमतीको नाम थियो वृन्दा। जलन्धर बल मत्त भएर ईश्वरसँग पनि लडाइँ गर्दै गयो, इन्द्रहरूसँग लडाइँ गर्दै गयो, सबैलाई जित्यो, भगवान् शिवलाई पनि जित्न थाल्यो। त्यहाँबाट ऊ हार्ने भनेको एउटा मात्रै छ, जलन्धरको श्रीमतीलाई पति भ्रष्ट गराइदियो भने मात्र त्यो हार्ने र मर्ने त्यस्तो रहेछ। त्यही भएर भगवान् विष्णुले जलन्धरको वृन्दालाई पतित्व गुमाइदिएको हुनाले जलन्धरले भगवान् विष्णुलाई श्राप दिन्छन्, तिमीले मलाई यस्तो गर्यौ, तिमीलाई श्राप होस्, तिमी ढुङ्गा बन भनेर भनेको हुनाले त्यही ढुङ्गा शालिग्रामको रूपमा पृथ्वीमा हामीले पाउँछौँ, विशेष गरी हाम्रो कालीगण्डकीमा। त्यहाँ त भगवान् विष्णुले वृन्दालाई सम्झाउनुहुन्छ, तिमी मेरो पत्नी थियौ, तिमीले मलाई पाऊँ भनेर धेरै वरदान गरेको थियौ, तिमीलाई पाउनको लागि र म र तिमी सँगै बस्नको लागि यो काम भएको हो, हाम्रो भावी र लेखा हो, त्यही भएर तिमीले दुःख नमान, तिमी पछि गएर वृक्षहरूमा सबभन्दा राम्रो वृक्ष, बिरुवाहरूमा सबभन्दा राम्रो वृक्ष तुलसी भएर तिम्रो जन्म हुनेछ र जहाँ तुलसी छ त्यहाँ शालिग्राम हुन्छ। तुलसी र शालिग्रामको पूजा गर्नु नै सबभन्दा ठुलो हुनेछ। भगवान् विष्णुको पूजा भनेको तुलसीबाट र विष्णुलाई पूजा भनेको शालिग्राम।
यहाँ फल फुल अरू दिनुभन्दा तुलसीको पात एउटा भगवान विष्णुले चढाइदियो भने एकदमै राम्रो मानिने भएको हुनाले तुलसीलाई पूजा गर्ने चलन आएको छ। आज बिउ रोप्ने, एक महिनापछि तुलसी रोप्ने उम्रेपछि, अनि त्यसको 4 महिनापछि तुलसीको बिहा गर्ने चलन भएको हुनाले आज मैले त्यो दिन परेको हुनाले छोटो तुलसीको कुरा पनि यहाँहरू समक्ष समय दिएँ। र यसरी आजको एकादशी महत्त्व कुनै बेला सुतजी महादेवले सुखदेव ऋषिहरूसहितलाई सुनाएको, भगवान कृष्णले युधिष्ठिरलाई सुनाएको कुरा यहाँ बसेर मैले तपाईँहरू सामुन्ने सुनाएँ। कतिको लिनुभयो, कतिको आयो, छिटो आज अलिक समय पनि कम भएको, तपाईँले पनि हिँड्नु पर्ने भएर मैले मेरो कथा भनौँ एकादशी महात्म्य यही विश्राम गर्न चाहन्छु। हरिओम श्री एकादशी माताको, नीलकण्ठ टोलको,
जय जय
भ्याउनु भयो बाबु।
नीलकण्ठ बाबाको, मनकामना देवीको, सम्पूर्ण भक्तहरूको, सम्पूर्ण पुर्खा पितृगणको, वैदिक सनातन धर्मको, हामी सबैको हर हर महादेव, हर हर महादेव।
जय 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 जय।
आर भन्नु भयो त्यो लच्छी बारी थियो
श्री निर्जला एकादशी महात्म्यको।
जय।
नि नातिको घरमा सँगै
ल निर्जला एकादशीको ल हाम्रो कथा।
लच्छी बारी भएको असाध्यै राम्रो।
जय हो।
ए बाबा ल भयो अहिले गरेर भएन।
सारं हृदयं नमामि सदा वसन्त हृदयं नमामि भवं भवानी सहितं नमामि।
खै त्यो कलश पाउनु यस्तो।
अरूले होइन। आरती पछि शान्ति शान्ति आरती।
विसर्जन शान्ति। हर।
बुबालाई आउने पछाडि ल बहिनी।
हजुर।